17 नोभेम्बर 1974, IIT gate. सुकन्या, चिठीहरु पाउँदै औला। त्यहाँका चिठीहरु पनि पाउँदैछु। अपरेसनबारे लेखेको चिठी आइपुग्यो होला। डिसिजन पाइसकेपछि पनि मनमा शङ्का भइरहन्छ। डाक्टरहरूले रेस्पोन्स राम्रो नलिएको हो कि, अभोइड गरेका हुन् कि नेपाली भनेर, यस्तो तर्कना आइरहन्छ। त्यसैले मनमा शान्ति छैन। हुन त यहाँ धेरै ठाउँमा नेपालीहरूले असहयोगको व्यवहार अनुभव गरेका छन्, तथापि डाक्टर दवे र डाक्टर मनोचालाई मैले वार्डमा बसुन्जेल ज्यादै उदार र मानवतावादी पाएको छु। यो उपचार क्रम मेरो निम्ति भालुको कनपट भइरहेछ। म मनले सन्तुष्ट हुन सकिरहेकी छैन। छटपट लागिरहन्छ। अरू शारीरिक अवस्था ठिक छ। खाना बेस्कन रुचेको छ। गर्मी ठाउँ भएर होला दम प्राय आउँदैन, खोकी कम छ। हाल आइसोजोनसम्म पनि खाएकी छैन। खोकी र ग्यास सम्बन्धी खाना सबै राम्रैसँग परहेज। कहिलेकाहीँ नामको लागि तेल र जिरा उपयोग गर्छु। त्यो पनि मात्रा धेरै भयो कि पेट पोल्छ। अल्सरको शङ्का लागिरहेछ। यति हो, मलाई पेट चाहिँ दुख्दैन। जाडो महिनाभरि म नेपाल आउँदिनँ र यहाँ पनि बस्दिनँ। बिना काम दिल्ली बस्नु मलाई साह्रै बोर लाग्छ। मानसिक र बौद्धिक हिसाबमा यो पछाडिएको महानगर हो। माथिल्लो सोसाइटीसँग मिलेर रमझममा भाग लिन सक्ने हो भने यहाँ निकै रमाइलो हुन्छ। निनुलाई भनिदिनु, यहाँका प्रगतिशील पत्रिकाहरू सबैले सरकारी पैसा खाएर भारतीय समाजवादलाई टेको दिने काम गर्छन् रे। वाम धारणा देखावटी रे। तथापि एउटा पत्रिकाको सम्पादकलाई चिठी लेखेकी छु, हेरौँ। अब कामको कुरा गरौँ। मङ्सिर लाग्यो। जनकपुर अथवा बनारस जाने मेरो इच्छा छ। सो कहाँ गए बेस होला? लामाजीसँग सल्लाह गरी तुरन्त चिठी लेख्नु, साथमा आइडिया पनि। म समस्तीपुरसम्म बेधडक पुग्न सक्छु, त्यसपछि जनकपुर पुग्न कहाँ जानुपर्छ, साथै बस्ने व्यवस्था कसरी मिलाउनुपर्छ त्यो पनि लेख्नु। जनकपुरवासी कसैको ठेगाना पठाइदिए झन् राम्रो हुन्छ। मङ्सिर महिनामा मैले पाउनुपर्ने वृत्ति यताउति मिलाएर यही धर्मशालाको ठेगानामा इन्स्योर गरिदिनु। मङ्सिर बितेपछि त्यो पैसा थापेर मिलाइदिनु। रुपैयाँ नआइन्जेल म यहीँ बस्छु, त्यतिन्जेल सायद अस्तिको ज्वरो क्षतिपूर्ति भइसक्ला कि। समाचारहरू बराबर लेख्दै गरौँला। तैँले लेख्दा जोशीको ठेगानामा लेखे हुन त हुन्छ, तर पिलियाले हद गलेछन्, तथापि बेला बेला हालचाल बुझ्न आउँछन्। म कहाँ आउँदा चार ठाउँ बस बदल्नुपर्छ रे, त्यसैले दुःख दिन मन लागेन। हाल मसँग रु 350 जति छ। एक महिना खान बस्न पुग्छ, तर प्रस्थान गर्न पुग्दैन। यहाँ महेन्द्रनगरका एकजना बैङ्क कर्मचारी आफ्नो श्रीमतीको स्पाइनल कर्डको भारी अपरेसन गराउन काखको छोरा समेत लिएर आएका छन्। काखको छोरा 24 घण्टा रोइरहन्छ। रोगीको हार्टबिट भएकोले अपरेसन भने टरेको टरेकै छ। हिजो घरबाट आमा बितेको तार आयो। किरिया बस्न श्रीमती र काखे छोरालाई यस्तै हालतमा छोडेर जाँदैछन्। खर्च धपेडी र चिन्ताले असाध्यै एब्सेन्ट माइन्डेड भइसकेका छन्। हिजो म कहाँ आउँदा अनुहार ज्यादै अँध्यारो थियो। मान्छेलाई अनेक प्रकारका दुःख आइपर्छन्। उनलाई हेरेर पनि मैले चित्त बुझाएँ। जौलपुरका एकजना लेक्चरर पनि परिवारसँग यहाँ आएका छन्। खुट्टा सुन्निएको धेरै त भएको छैन रे, तर यहाँ आउनासाथ डाक्टरले खुट्टा काट्नुपर्छ, अर्को उपाय छैन भने। ट्रिटमेन्टको अवधि बितिसक्यो रे। यिनीहरूलाई हेर्छु, आफैलाई हेर्छु, चित्त बुझाउँछु, के गर्ने अघि। दिदी निकै फुर्ती र लाउरे भएकी छे। कुन्नी कता कताको बजारमा गएर सबै सामान किनेर ल्याउँछे। बाटो नछोडी गएको त ठुलो बजारमा पुगे भन्छे। सामानहरू पनि राम्रै लिएर आउँछे। पछि थाहा गरेको त आरके पुरमको बजारमा पुगिछ। मलाई त असाध्यै हाँस उठ्यो। दिदीले तेरी कटनलाई तेरी कप्तान भन्छे। दसैँमा त खुब रमाइलो भएछ अघि। सिन क्रिएट भएन? साझाबाट म्यानुस्क्रिप्ट ल्याएर थपक्क राख्नु। कागजको महँगी भन्दा पनि 4-5 वटा कथाको विचार महँगो भएको छ। पैसा भए आफै छपाउनु पर्ला। यहाँ साइड बाई साइड अर्को उपन्यास पनि थाल्ने विचार गरेकी छु। सँगसँगै सिद्ध्याउनु पाए बेस हुनेछ। तोरीबारी बाटा र सपनाहरू, जसमा एउटी स्वास्नी मान्छेको साधारण आत्मकथन लेखिनेछ। त्यसको विशेषता त्यति मात्र हो। भारतीय विस्तारवाद र भारतीय संस्कृति परम्परादेखि केही विमुख गराउने कोसिस। आत्मकथन हो। लेख्दा लेख्दै कता बहकिन्छु थाहा पनि छैन। बाँदरको तस्बिर बनाउँदा बनाउँदै भालु भइदिन पनि असम्भव छैन। जलनको पत्र पाएँ, जवाफ लेखेकी छैन। मसी नभएर यो दटपेन चलाए कि असाध्यै अप्ठ्यारो लाग्छ। आज ओमले कागज र मसी ल्याइदिन्छ होला। आलुबारी सक्रिय भन्दा खुसी लाग्यो, तर खन्ने बेलामा एकातिरबाट गरिब जनताहरूले उखेल्न थाल्ला नि, होस गर्नु है। आज राति सपनामा मैले तँलाई कस्तुरीसँग आइराखेकी देखेकी थिएँ। त्यसलाई भीषण बनाउनु है। नाक फाँ फाँ गर्दा पनि धुवाँ निस्कने, बबीभन्दा पनि डरलाग्दो, अनि मात्र शान्तिको ताई झर्छ। घरकाहरू र मित्र मण्डली सबैलाई एक एकजना समातेर मेरो सम्झना भनिदिनु। घिउको पेन फ्रेन्डको चिठी आयो? उसको चिठी मिस भएको भए घिउले लेखे पनि हुन्छ। ठेगाना तल छ। वाराणसीबारे पनि लामाजीको मन्तव्य जान्न चाहन्छु।
दिल्लीभन्दा महँगो एरिया होइन भन्ने सुन्छु। कामहरू भटाभट गर्नु। मेरो ठेगाना पारिजात, रतिलाल गामी सेवा सदन, सफदरगञ्ज development area E5, IIT main gate, Naya Delhi 16। पत्रको जवाफ तुरन्तै लेख्नु र यही ठेगानामा पनि चाँडै आउँछु। रिता खुल्लर, 111 A 1/15, Ashok Nagar, Kanpur, Parijat.